के अब साँच्चीकै भुन्टी र मास्टरको बिहे हुन्छ त? भूपेन्द्रले यतिसम्म दुःख दिएर यो ठाउँसम्म पुर्याएर निकै यातना पाएकी भुन्टीले अब मास्टरसँग बिहे गरेर पुनः जिन्दगीको सुरुवात गर्छिन् होला त? तर त्यो भने सम्भव सायद छ या छैन त्यो मलाई थाहा छैन। तर भुन्टीले मलाई जहाँसम्म लाग्छ भुन्टीले आफ्नो श्रीमानसँग डिभोर्स दिए भूपेन्द्रभन्दा अरूलाई उसले कहिले पनि आफ्नो श्रीमान मान्न सक्दिनन्, किनकि यति इमान्दार र असल छिन् कि जुन कुरा कसैले कल्पना गरेको जस्तोसम्म पनि हुन सक्दैन। किनकि ऊ आफ्नो श्रीमान र श्रीमानका परिवार र आफ्ना परिवारलाई साँच्चीकै परिवार ठान्छिन् र उसलाई जति नै दुःख दिए पनि उनीहरूलाई सुखै होस् भन्न चाहने त्यति असल र इमान्दार भुन्टीले आफ्नो श्रीमानले यही दुःख दिएर सारा सम्पत्ति आफ्नै नाममा पारिदिइसकेपछि अरू केटासँग बिहे गर्छिन् भन्ने यो सम्भव पक्का पनि छैन। किनकि भुन्टीले आफ्नै श्रीमानको प्रतीक्षामा जबसम्म उसलाई यो सारा सम्पत्तिको धमास र आफ्नो जवानीको जोस जबसम्म हट्दैन र बाहिर केटीहरूले जबसम्म उसलाई हेर्न छोड्दैनन् तबसम्म भुन्टी आफू एक्लै गरिखाने निकै ठुलो प्लान बनाउँछिन्। हुन त श्रीमानले त्यस्तो हरकत गरिरहेको देख्दा कुन चाहिँ श्रीमतीलाई मन पर्ला र, तर भूपेन्द्रलाई भने भुन्टीले कहिले नछोड्ने बाचा कसम खाएका ती दिनहरू कहिले बिर्सेकी छैनन्। उसले गलत गरे पनि मैले त गलत गरेको छैन र म कहिले गलत पनि गर्दिनँ भन्दै बाचा कसमहरू खाएकी थिइन् र ती बाचा कसमहरूलाई पुरा गर्नका लागि मात्र भए पनि अब योभन्दा अर्को कुनै पनि विकल्प छैन र मैले बिहे कसैसँग गर्दिनँ, जे हुन्छ मेरै लागि हुन्छ र राम्राका लागि होस् या नराम्राका लागि होस् म मेरो श्रीमानभन्दा अरूसँग कहिले सोच्नसम्म पनि सक्दिनँ, बिहेको त परै कुरा, उनीहरू मेरो जिन्दगीमा आउँछन् भन्ने सोच्दासम्म पनि मेरो मन मान्दैन भने बिहे गर्ने कुराको त सायदै कुरा नउठाएकै राम्रो भन्दै दाजु र भाउजूलाई सम्झाउँछिन्। त्यो सारा कुरा भने मास्टरले सुनिरहेको हुन्छ, तर मास्टर भने भुन्टीलाई पाउँछु भन्ने ठुलो आशमा सपना सजाइसकेको हुन्छ। भुन्टी र उसको बिहे भएको सपना देखिरहेको हुन्छ, तर वास्तवमा ब्युँजिँदा त्यो हुँदैन। जब भुन्टी आफ्नो श्रीमानसँग डिभोर्स गरेर आएपछि भुन्टी सहर छोडेर गाउँ जाने प्लान बनाउँदै हुन्छन् र उता गाउँमा भने भुन्टीका बा आमा र जमुना दिदीलाई भने भूपेन्द्रका आमा र भाइले बन्धक बनाएका छन्। अब त्यहाँ कसले छुटाउने हो त्यो भने थाहा छैन। र यता भूमिकाको पनि जिन्दगी बर्बाद भइसकेको छ। बारम्बारको कुटाइ र धम्की सहँदा सहँदा आधा पागल भइसकेकी छे भने ऊ डिप्रेसनमा अहिले पागल झैँ तल्लो छेउ र माथिल्लो छेउ वर र पर कुदिरहने भएकी छे। जसरी विगतमा भुन्टीलाई दिएको दुःख थियो त्यसरी नै ऊमाथि खनिएको यो सारा दुःख र कष्टहरू भने सेम टु सेम भुन्टीमाथि खनिएको जस्तै नै छ। कुनै बेलामा भुन्टीलाई यस्तै गरेको थियो भन्ने महसुस उसलाई हुने गरी उसका परिवारले दिइरहेको यातना भने एकदमै जायज छ।